आदरणीय कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनु अनि 5 वर्ष हेर्नु यो देश कहाँ पुग्छ, 1500 वर्ष अगाडि भनिएको छ। करोडौं करोडौं पुण्य हुन्छ। अघि पछि हामीले करोडौं पटक कोरवा गरेको सो सरा चाहिँ यो बचनलाई शिरमा राखेर एक कोरवा गर्दा चाहिँ त्यो चाहिँ अझ बढ्ता हुन्छ भनेर बताएको छ। किनकि भगवान बुद्धको 45 वर्षसम्म हामी मानव र प्राणीहरूको कल्याणको निमित्त उहाँले जुन अमृतमय ज्ञान दर्शाउनु भयो त्यसको सम्पूर्ण सार चाहिँ यी ठेलीहरूमा रहेको छ। त्यसैले हजुरहरूले धैर्य गरेर बोकिदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद। हाम्रो त्रियान बौद्ध समाज नेपालद्वारा सातौं पटक त्रिपिटक ग्रन्थ पाठ तथा प्रज्ञा पारमिता पूजा भइरहेको छ। यस महान कार्यमा हजुरहरू सहभागी हुनुभयो, अनुमोदन गर्नुभयो, समर्थन जनाउनुभयो, त्यसको लागि हामी धेरै आभारी छौँ। हामी सबैको साझा कार्यक्रम, हामी सबैको साझा है उद्देश्य यो भगवान बुद्धको धर्मलाई संसारमा फैलाउनु पर्ने, त्यसको निमित्त हजुरहरूले जुन सहभागी जनाउनु भयो र हजुरहरूले यहाँ सपोर्ट सहयोग प्रदान गर्नुभयो, यसको श्रेय, यसको पुण्य हजुरहरूलाई नै हुनेछ है। त्यसैले गर्दा अब धेरै धेरै मुरी मुरी धन्यवाद ज्ञापन गर्दै हाम्रो यस कार्यक्रममा चिया, खाजा र खानाको व्यवस्था पनि रहेको हुँदा हजुरहरूले ग्रहण गरिदिनु होला है। खाजा खानाको व्यवस्था छ, ग्रहण गरिदिनु होला, दुःख नमानिदिनु होला है। हामी सबैको साझा कार्यक्रम, हजुरको कार्यक्रम आज यसरी सफलतापूर्वक भव्यतापूर्वक हामीले सम्पन्न गर्न पायौँ। यस कार्यक्रमको सुरुवातमा समुद्घाटन समारोहमा हाम्रो आदरणीय उज्यालो नेपालको नायक, सबैको मन मस्तिष्कमा बस्न सफल, हामी 3 करोड नेपालीहरूको मनको ढुकढुकी आदरणीय कुलमान घिसिङले समुद्घाटन समारोह गर्नुभएको थियो। त्यसैले नै होला यो व्यापक सफलता भएको छ। आदरणीय कुलमान घिसिङले यस त्रिपिटक वाचन कार्यक्रमको समुद्घाटन गर्नुभएको कारणले हामी अहिले यहाँसम्म अत्याधिक सफलतामा आउन सक्यौँ। अन्तमा दुई शब्द म के भन्न चाहन्छु भने श्रद्धालु दर्शक महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा, सम्पूर्ण श्रद्धालु दर्शक महानुभावहरू, हाम्रो माग भनेको म यिनै स्वयम्भू भगवान पाउमा या उहाँको काखमा बसेर भन्दैछु, यो मेरो शब्द नेपाल सरकारसम्म पुग्न सकोस् है, देशैभर पुग्न सकोस् यो शब्द। दुईटा मात्रै हाम्रो माग छ। त्यो दुईटा माग के हो भने सम्यक सम्बुद्ध भगवान बुद्धले नेपालमा जन्म लिनुभयो, यो अत्यन्तै पवित्र पावन भूमि भयो। त्यसैले गर्दा यो देश, यो नेपाल बुद्ध राष्ट्र हुनुपर्छ, बुद्ध राष्ट्र घोषणा गर्नुपर्छ। यो हाम्रो जोरदार माग रहेको छ। यो नेपाल र यो देशलाई पूर्ण रूपमा आमूल परिवर्तन गर्ने हो र काया पलट गर्ने हो भने 2-5 वर्ष कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनुपर्छ। म चाहिँ अहिले यहाँबाट जोरदार माग गर्न चाहन्छु, आदरणीय कुलमान घिसिङलाई 3 देखि 5 वर्ष प्रधानमन्त्री बनाउनुहोस्, नेपाल बुद्ध राष्ट्र घोषणा गर्नुहोस् अनि हेर्नुहोस् नेपाल मेरो विचारमा 1000 वर्ष अगाडि जानेछ। 1000 वर्ष। हजुरहरू सहमत हुनुहुन्छ भने ताली बजाउनु होला। 1000 वर्ष अगाडि जानेछ। यो भएन भने म जुनसुकै जुनसुकै ठाउँमा फाँसी सट्न पनि तयार छ। बुद्धको यो रातो पाइलो लाएर फाँसी सट्न तयार छ। कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनुहोस्, नेपाललाई बुद्ध राष्ट्र घोषणा गर्नुहोस्। यो दुईटा हाम्रो जोरदार माग छ। यति भयो भने नेपाल काया पलट भइछाड्छ, 1000देखि 1500 वर्ष अगाडि जानेछ मात्रै 5 वर्षमा। हेर्नु होला है, दुखी भन्ने रहनेवाला छैन, पीडित गरिबी रहनेवाला छैन, अन्धकारमा बस्नुपर्ने कोही पनि हुनेवाला छैन है। नेपाल अत्यन्तै सुसभ्य समृद्धिशाली बन्नेछ। यसको लागि नेपालको एक मात्रै सुपुत्र, आमाको छोरा, हामी सबैले थाहा भइसक्यौँ, हामी सबैलाई थाहा छ, मैले भन्नु पर्दैन। कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनु, नेपाललाई बुद्ध राष्ट्र घोषणा गर्नु। अनि हेर्नु 5 वर्ष यति चमत्कार हुनेछ कि नेपालको काया पलट हुनेछ, काँचुली फेर्नेछ। यो कुरोमा ढुक्क हुनुहोला। यसको लागि हजुरहरू सबै समर्थक हुनुहुन्छ भने ताली बजाइदिनु। आज मैले भगवान पाउको काखबाट मैले यति भने है, हजुरहरूलाई धेरै कष्ट भयो। हाम्रो यो सबै व्यवस्था छ, ग्रहण गर्नुहोला, दुःख नमान्नुहोला। पुनः पुनः तपाईँ हामी फेरि यसरी नै आध्यात्मिक धार्मिक पुण्यको कार्यमा फेरि भेटघाट हुने नै छौँ है। यो धेरै नै अब त्रि संयोग पनि भन्छ कि यो भगवान बुद्धको जन्म, ज्ञान प्राप्त, महापरिनिर्वाण एउटै दिवसमा पर्यो, यो महिनामा पर्यो। त्यसैले गर्दाखेरि व्यापक रूपमा हेर्नुहोस् त, मरिमेटी लाग्नु भएको छ, पुण्यको भागीदार बन्नु भएको छ, पुण्यको मुहान नै फुट्छ भनिएको छ। त्यसैले गर्दाखेरि हामीहरू सबै यसरी जुटेका छौँ। फेरि हाम्रो यो त्रियान बौद्ध समाज नेपालले आगामी अर्को अर्को वर्षमा निरन्तर निरन्तर यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हाम्रो अहिले हालै हाम्रो कुलमान घिसिङज्यूको संरक्षणमा हाम्रो लगभग 75 जिल्ला कमिटी हुँदैछ है। यो पनि हजुरहरूले जानकारी दिन चाहन्छु। 75 जिल्लाको कमिटी हुँदैछ है, व्यापक हुनेछ। यो त्रिपिटक यो स्वयम्भू भगवान पाउमा मात्र होइन कि हरेक जिल्लामा वाचन हुनेछ, पाठ हुनेछ। हजुरहरूलाई निमन्त्रणा गर्नेछौँ, हामी भेटघाट हुनेछौँ। यस्तो कार्यक्रम अगाडि हामीले बढाउनुपर्छ है। फेरि अन्तमा एउटा दुई शब्द, हामी देश बनाउनुपर्छ, हाम्रो देशलाई आमूल परिवर्तनमा ल्याउनुपर्छ। पुरानो चिजहरू सबै हामीले हेरिसक्यौँ, भोगिसक्यौँ। हिन्दू राष्ट्र, हिन्दू राजा भन्नेहरू त भोगिसक्यौँ, धेरै भोगिसक्यौँ, हो होइन, धेरै भोगिसक्यौँ। अब जति कराए पनि त्यो हुँदैन, त्यो आउँदैन। त्यसैले यो देशलाई बनाउने हो, स्विजरल्यान्ड बनाउने हो, अमेरिका बनाउने हो। त्यसको लागि बुद्ध राष्ट्र घोषणा गर्नु, आदरणीय कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनु, अनि 5 वर्ष हेर्नु यो देश कहाँ पुग्छ, 1500 वर्ष अगाडि। म यति भन्दै आजको यस छोटो होइन हाम्रो त्रिपिटक ग्रन्थ बोकेर यो कोरो गर्नुभएको, करोडौँ पुण्य सञ्चय गर्नुभएको जुन अत्यन्तै पावन यो अवसरमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै लसो टासिदेले छाफुला।